बोइङको आफ्नो समस्याहरू आएपछि एयरबसको चाहिँ अन्तिमसम्म भैरवा अन्तर्राष्ट्रिय के अरे पोखरा एयरपोर्ट चाहिँ नि सुचारू भइसकेपछि पनि एयरबसका विशेषज्ञहरू आएर हामीसँग कुरा गर्नुभएको थियो र हामीले बुझेसम्म पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट असाध्यै नै क्रिटिकल र असाध्यै रिस्ट्रिक्टेड एयरपोर्ट हो र त्यो रिस्ट्रिक्सनको कारणले गर्दा उहाँहरूको भनाइअनुसार इभन एयरबस 319 जसको सिट्स क्यापासिटी सिङ्गल कन्फिगुरेसनमा 144 हो, त्यसलाई पनि लोड पेनाल्टी हुन्छ र त्यो जहाजले इन्डियन सबकन्टिनेन्ट बाहेक भन्दा बाहिर सञ्चालन गर्न गाह्रो पर्छ भनेर उहाँहरूले हामीलाई भन्नुभएको हो। र 144 सिङ्गल कन्फिगुरेसनमा। र त्यसपछि अर्को त्यहाँ त्यसपछिका समस्याहरू हामीले त्यसमा सुरु गर्नु, यो जब यो उद्घाटन हुने अवस्था आयो त्यसपछि हामीले पहिलो अन्तर्राष्ट्रिय उडान हामीले गर्नुपर्छ भनेर हामीले त्यो अहिले पनि बनारस गरिरहेका छौँ, काठमाडौँ बनारस। पोखरा बनारसको लागि हामीले अप्लाई गऱ्यौँ र नेपाल सरकारबाट 3 दिनभित्रमा, सायद त्यो रेकर्ड होला, 3 दिनभित्रमा हामीले चाहिँ नि स्वीकृति पायौँ र परराष्ट्र मन्त्रालय अन्तर्गत हामीले भारत सरकारमा त्यसलाई हामीले आवेदन हाल्यौँ। त्यो फाइल अहिले पनि घुमिरहेको छ। त्यो कहाँनिर त्यो उडाउन पाइँदैन त भन्नुभएको छैन उहाँहरूले, तर त्यो फाइल अझ पनि घुम्दैछ त्यो। र अर्को समस्या त्यहाँनिर के छ भनेदेखि हामीले बुझेअनुसार बङ्गलादेशको एउटा विमान कम्पनीले बङ्गलादेशका पोखरा उडान गर्न खोज्दाखेरि हवाई रुटको कारणले गर्दाखेरि त्यो उडान हुन पाएको छैन भन्ने पनि हामीले बुझेका छौँ। त्यसै कारण पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको उपादेयता के हो त भन्दाखेरि हामीले बुझेसम्म त्यो 319 या त्योभन्दा सानो क्याटेगोरीको जेट विमानले इन्डियन सबकन्टिनेन्टलाई चाहिँ नि एउटा हिसाबले सञ्चालन हुन सक्छ भन्ने हामीले बुझेका छौँ। र 319को ट्रान्स हिमालयन सर्टिफाइड एयरक्राफ्टहरू भएको खण्डमा जुन चाहिँ नि थोरै सङ्ख्यामा मात्र बन्दछन्, त्यसले चाहिँ नि चाइना पनि गर्न सक्छ, तर अलिक नजिकको यो ग्वान्जाउ कुमिन एरियासम्म गर्न सक्छ भन्ने कुरा बुझेका हौँ। अब 319को एउटा समस्या छ। 319 अहिले बन्न छोड्यो, किनभने त्यो सानो क्याटेगोरी भएको हुनाले एयरबसले 320 र त्योभन्दा माथिल्लो जहाजहरू बनाउँछ। 319 चाहिँ नि स्पेसल अर्डरमा मात्र बन्छ, पुरानो एयरक्राफ्टहरू चाहिँ छन्। र अब भैरवा एयरपोर्टको अर्को, सरी, पोखरा एयरपोर्टको अर्को समस्या के छ भने त्यहाँको भिजिबिलिटी। अहिले हामीहरूले बडो दुःख पाइरहेका छौँ। 3800 मिटरको आइएफआर, 3800 मिटर पुग्नलाई बडो गाह्रो पर्छ धेरै समयमा, जस्तै हरेक दिन जस्तै त्यो विजयपुर खोलाको बाफले गर्दाखेरि, कुहिरोले गर्दाखेरि त्यहाँ धेरै जस्तो त्यो एयरपोर्ट चाहिँ नि बन्द हुन्छ बिहान या पानी पर्दाखेरि पनि बन्द हुने भएको हुनाले। अब 3800 मिटरबाट भिजिबिलिटी घटाउन सकिन्छ कि सकिँदैन, किनभने अन्तर्राष्ट्रिय उडान गर्नु पर्दाखेरि 3800 मिटरभन्दा कम नै चाहिन्छ। अब हामीले एयरबससँग कुरा गर्दाखेरि आरएनपी एआर भन्ने टेक्नोलोजी जुन अहिले भैरवामा सायद लागू हुँदैछ, त्यो भएको खण्डमा चाहिँ नि पोखरा एयरपोर्टको भिजिबिलिटी 2000 मिटरमा पुग्छ भन्ने कुरा हामीलाई उहाँहरूले जानकारी गराउनु भएको हो। र त्यो एउटा चाहिँ नि पोटेन्सियल हो। अब सबभन्दा ठुलो समस्या या सबभन्दा ठुलो इन्ट्रेस्टिङ तपाईँको पुल एन्ड पुस के हो भनेदेखि त्यो एयरपोर्टलाई बीआरआई प्रोजेक्ट भनेर त्यसलाई चाहिँ नि संज्ञा दिएको छ। अब बीआरआई हो कि होइन त्यो चाहिँ नि नेपाल सरकारले त्यसलाई व्याख्या गर्नु पर्यो। बीआरआई हो भनेदेखि त्यो बीआरआई अन्तर्गत को कसले थाहा छैन, अब कुन राष्ट्रले त्यहाँ प्रायोरिटीका साथ सञ्चालन गर्ने हो त्यो एयरपोर्टलाई, किनभने हामीले बुझेअनुसार बीआरआईको कारणले भारत सरकारले त्यहाँबाट पर्मिसन नदिएको। अब भारत इन्डियन सबकन्टिनेन्ट बाहेक त्यो एयरपोर्टबाट त्यति फिजिबल अपरेसन नहुने र बीआरआईको कारणले भारत सरकारले चाहिँ नि स्वीकृति नदिने भएपछि त्यो चाहिँ नि तपाईँको यो क्याच 22 यो चाहिँ नि पेन्डुलम जस्तो भएर हामी त्यो एयरपोर्टलाई हेरिराखेका छौँ। अन्त्यमा मेरो आफ्नो धारणा राख्दाखेरि हामी पोखरा एयरपोर्टबाट उडान सञ्चालन गर्न दिने अवस्था भएको खण्डमा र कमर्सियली भायबल उडान सञ्चालन भनेको मतलब चाहिँ नि विशेष गरिकन इन्डियन सबकन्टिनेन्टमा हामीले त्यहाँबाट उडान सञ्चालन गर्न पाएको खण्डमा हामी यो 3800 मिटरको भिजिबिलिटीमा पनि हामी अगाडि बढ्न तयार छौँ। र त्यहाँनिर त्यहाँ हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ नि आरएनपिएआर जुन हाम्रो पहलमा विभिन्न अहिले नेपालभरिका एयरपोर्टमा हामीले आरन्याप प्रोसिडियर लागू गरेर भिआर भएको तिन चारवटा विमानस्थल बाहेक सबैमा नाइट चाहिँ नि अहिले हामीले आरन्याप प्रोसिडियरबाट गरिरहेका छौँ।